जुन आजको सहरी इलाकामा र नेताहरूलाई विभिन्न ठाउँबाट जुन विद्यार्थी अथवा जिन्जी ग्रुपले गरेको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै तपाईँहरू सम्पूर्णले उहाँहरूलाई बुझ्ने कुरामा अलिक गम्भीर हुनुपर्ने देखिन्छ कि सहर बजारको आन्दोलनलाई लिएर चाहिँ गाउँघरको सामान्य स्कुलहरूमा बिदा गराएर झरी बादलमा विद्यार्थीहरूलाई स्कुल बोलाएर फेरि घर पठाउने काम गर्नु हुँदैन कि जो कि यो चाहिँ एकदमै भ्रष्टाचार जत्तिकै समस्या देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्णले बुझ्नुपर्ने, अभिभावकले बुझ्नुपर्ने, जिन्जी ग्रुपले बुझ्नुपर्ने, शिक्षकज्यूहरूले बुझ्नुपर्ने कुरा यहाँनिर देखिएको छ। यसैले सहरमा आन्दोलन हुँदै गर्दाखेरि गाउँघरको स्कुलले ब्याज खानु हुँदैन भन्ने हो कि त ऐक्यबद्धता जनाएर तपाईँहरूले चाहिँ कार्यक्रममा सहभागी गराउनु पर्यो। घाइते अपाङ्ग भएका जति पनि हुनुहुन्छ, आन्दोलनमा जानुभएका मृत भएकाहरूको नाममा शोक मनाएर उहाँहरूको निम्ति हाम्रो चाहिँ बाबुआमाले पनि गर्न नसकेको जुन चाहिँ काम जिन्जी ग्रुपले गरिराखेका छन्, यो विषयमा तपाईँ हामीबाटै चाहिँ उहाँहरूको समर्थन चाहिन्छ। त्यसैले समर्थन गर्नका लागि भए पनि उहाँहरूलाई सही शिक्षा दिन आवश्यक देखिन्छ। त्यसैले गर्दाखेरि लापरवाही तरिकाले निर्णयहरू नलिनुहोस्, नगर्नुहोस् स्कुलमा भन्ने मेरो अनुरोध छ।